सजिलो बाटो। अब यो काठमाडौँको यो माथि चन्द्रगिरी देवदह भन्ने हाइटमा चाहिँ यस्तो प्लटिङ गरिएको भिरालो जग्गा रहेछ। यहीँबाट काठमाडौँको भ्युजलाई हेर्दै अगाडि बढ्दैछौँ। यो माथितिर निस्किन खोज्दै हुनुहुन्छ दाइ चाहिँ। निस्किसक्नु भएको छ गाइड। अर्को म पनि निस्कनेछु।
निस्केको भिडियो बनाएको।
अब बनाएँ नि।
साइली हुँदा तान्दा।
ल मलाई तान्दै हुनुहुन्छ।
नवीनलाई।
ल
ल फाइनल्ली काँक्रो चोर्ने ठाउँमा आयो भन्नु।
फाइनल्ली हामी बारी काँक्रो चोर्ने ठाउँमा आइपुगेका छौँ।
यही भिडियो तपाईँको यहीँ कहाँ हेर्ला त्यहाँ फेरि अङ्कल
काठमाडौँको भ्युज हेर्दै काठमाडौँका यिनी कोदोबारी
बाटै छैन त यताबाट त।
हेर्दै हेर्दै अब माथितिर कालु पाण्डेलाई मारिएको भन्ने ठाउँतिर पुग्ने प्रयास गर्दैछौँ। आज भ्युज चाहिँ एकदम राम्रो छ। आज बिहान चाहिँ पानी परेको थियो, अहिले चाहिँ पानी परेको छैन, सफा भएको छ, घाम लागेको छ। काठमाडौँ भ्युज हो यो। गोजा हाल्नुहोस्, गोजा गोजा हाल्नुहोस्। सर्भाइभल स्किल्स पनि प्रयोग गर्दै हुनुहुन्छ। अब अप्ठ्यारो परिस्थितिमा जङ्गलमा फसेको बेलामा कसरी बाँच्न सकिन्छ भनेर
कस्तो बाटै हुन्छ यहाँ त।
बाटोमा फलेका चिजबिजहरू लिँदै अघि बढ्दैछौँ हामीहरू। लप्सी खाइयो अनि
ए भरासी कुरो भरासी कुरो
ल है गाइज, काठमाडौँको भ्युज हेर्नुहोस् है, ल मोज गर्नुहोस् तपाईँहरू। हामी तपाईँहरूलाई सित्तैमा काठमाडौँको फुल भ्युज देखाइरहेका छौँ। प्लेन पनि भर्खरै जाँदैछ। ल हेर्नु न, यो दलालहरूको खेल यस्तो यो भिरालोमा पनि प्लटिङ गरेका छन्। यस्तोमा कसलाई फसाउनलाई होला, कुन सोझो मान्छे फस्ला होइन? तपाईँ चाहिँ नफस्नु होला है।
लोकल कुरो
चाहिँ काठमाडौँ भने पनि धेरै माथि हाइटमा पुगेका छौँ।
ल न आधी आधी
ल फाइनल्ली हामीले काँक्रो बाटोमा लिएको काँक्रो चाहिँ बल्ल खाँदैछौँ।
कल छोरी भयो। फाइनली यो लोकल स्वादमा छ, यो प्योर हो, सिधै रुखबाट आएको।
प्योर
अनि उ त्यहाँ निस्किने हामी उता त गाली गर्छ त्यहाँ।
काठमाडौँको टपमा फलेको काँक्रो खाँदैछौँ हामी।
आउनु त अर्ग्यानिक भयो भने चाउचाउ खान्छ।
बाटो चाहिँ भेटिन छोडेको छ। अब अप्ठ्यारो बाटो यत्तिकै
त्यो बादल
अनुहारमा हेरिरहेको छौँ।
के तपाईँहरू गर्नु भयो
यहाँ आइपुग्दा चाहिँ कोहिरो लागिसकेको छ, चिसो हावा पनि चलेको छ। काठमाडौँको भ्यू चाहिँ धमिलो भइसकेको छ, देखिन छोडेको छ।
हानेर आइछ बोरा हान्ने ठाउँ छैन।
यहाँ पनि प्लटिङ गरेको रहेछ नेपाली दलले। कोही पनि नफस्नु होला यस्तोमा आएर।
एउटा मोबाइल छ,